नमस्कार, आज बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ सरल गर अर्थात् सिम्प्लिफाई। अब हामी कसरी सरल गर्छौँ त भन्ने कुरा जान्नेछौँ। स्क्रिनमा हेर्नुस् त, यहाँ एक किसिमको लामो सरल गर दिएको छ, सिम्प्लिफाई दिएको छ। अब हामी के गर्छौँ भन्दाखेरि यस्तो यस्तो लामो किसिमको हिसाब आउने बित्तिकै हामी आत्तिन्छौँ अनि डराउँछौँ, कसरी गर्ने होला भनेर चाहिँ हामी सोच्दछौँ। त्यस कारणले गर्दाखेरि यस किसिमका लामो प्रश्न आउँदैमा, लामो हिसाब गर भन्ने प्रश्नहरू आउँदैमा चाहिँ हामी डराइहाल्नु पर्दैन। यसलाई पनि विभिन्न किसिमका चरण बाई चरण अथवा स्टेप बाई स्टेप चाहिँ अब हामीले चाहिँ हिसाब गर्नुपर्ने हुन्छ। हो, ती हिसाबहरू कसरी गर्ने त भन्ने कुरा, यो सरल गर भनेको जुन किसिमले हामीलाई गाह्रो लाग्छ नि भाइ बहिनीहरू, त्यो डर चाहिँ अब आज हामी यस भिडियोमा भगाउनेछौँ। बुझ्नुभयो नि? ल त अब हामी ढिला नगरी सुरु गरौँ। ल अब हामी यस किसिमको हिसाबबाट अगाडि बढौँ। अब हामीलाई यस किसिमको हिसाबहरू आयो भने हामी कुन ठाउँमा अल्मलिन्छौँ भन्दाखेरि भाइ बहिनीहरू, जस्तै यहाँ हेर्नुहोस् त, 2 - 15 डिभाइडेड 3 छ। अब हामीलाई सबभन्दा सुरुमा 2 - 15 गरेर डिभाइड 3 गर्ने हो कि 15 डिभाइडेड 3 गरेर चाहिँ यतापट्टिको -2 गर्ने हो भन्ने कुरामा हामी अन्यल हुन्छौँ, झुकिन्छौँ। हो, त्यो नझुकिनको लागि चाहिँ भाइ बहिनीहरू सरल गरेका पनि आफ्नो छुट्टै स्टेपहरू छ, नियमहरू छ। त्यो नियमहरूको पालना गर्न सकेको खण्डमा चाहिँ हामीलाई अन्यल हुँदैन, झुकिँदैनौँ, त्यसपछि हामी सरर अगाडि बढ्न सक्छौँ। हो, त्यसैका लागि चाहिँ अब हामी त्यसका स्टेपहरू के के हुन् त भन्ने कुरा जान्नेछौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, सबभन्दा सुरुमा चाहिँ बिओडी एमएएस बदमासको स्टेपहरू जान्नुपर्छ। त्यसपछि आयो अफको स्टेप। अफ भनेको के हो भन्ने कुरा पनि अहिले म यसै भिडियोमा चर्चा गर्नेछु। भनेपछि अर्को स्टेप छ यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, प्लस माइनसको स्टेप। प्लस इन्टु माइनस के हुन्छ भन्ने कुरा जानिएन भने पनि हाम्रो हिसाब बिग्रिन्छ। अब हामी यी तिनवटा स्टेपको फलो गरेर चाहिँ सरल गरेर जान्नेछौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब माथि हेर्नुहोस् त, 2 - 15 डिभाइडेड 3 मा सबभन्दा सुरुमा के गर्नु पर्ला भन्ने कुराको स्पष्ट हुनको लागि यतापट्टि बिओडी एमएएस बदमासमा हेर्नुहोस् त, बी भनेको ब्राकेट, भाइ बहिनीहरू ब्राकेटको काम गर्नुपर्छ। स्मल ब्राकेट, मिड ब्राकेट र बिग ब्राकेट हुन्छ। पहिला स्मल ब्राकेट, त्यसपछि मिड ब्राकेट, त्यसपछि बिग ब्राकेटको काम गर्नुपर्ने हुन्छ। अहिले हामी त्यो उतापट्टिको लङ क्वेसन छ नि भाइ बहिनीहरू, त्यसमा हामी यसको प्रयोग गर्नेछौँ। ओ भनेको अफ, अफ भनेको के हो त भन्दाखेरि मल्टिप्लाई हो भाइ बहिनीहरू। यो यस किसिमको मल्टिप्लाई कस्तो हुन्छ भन्दाखेरि यहाँ यतापट्टि हेर्नुहोस् त, बिचमा है अफ, जस्तै 3 अफ 2 भनेको छ। 3 अफ 2 भनेको यस किसिमको स्मल ब्राकेटभित्र 2 छ नि, हो 2 इन्टु 2, 2 अफ 3 अफ 2 भनेको चाहिँ 3 मल्टिप्लाई 2 भनेको हो। 3 मल्टिप्लाई 2 बराबर 6 हुन्छ। कहिलेकाहीँ चाहिँ के भनेर पनि आउँछ भन्दाखेरि 3 अफ 2 भनेर मिड ब्राकेटमा आउन सक्छ हो, त्यसपछि स्मल ब्राकेटमा आउन सक्छ, बिग ब्राकेटमा आउन सक्छ, जे आए पनि यो चाहिँ मल्टिप्लाई गर्ने भन्ने बुझिन्छ। हेर्नुहोस् त, यहाँ 3 अफ 2 भनेर चाहिँ मिड ब्राकेटमा आएको छ, यो भनेको पनि मल्टिप्लाई नै गर्ने भनेको हो। यो चाहिँ 2 अफ 3 अफ 2 बराबर 6, 3 मल्टिप्लाई 2 भनेको हो भाइ बहिनीहरू। हो, भनेपछि ब्राकेट पछि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि ओएफ अफ यदि छ हामीले हिसाब गर्नुपर्ने छ भने अफ गर्नुपर्ने रहेछ, अफको काम गर्नुपर्ने रहेछ। अफको काम गरिसकेपछि डिभाइड गर्नु पर्यो क्रमैसँग है। डिभाइड पछि मल्टिप्लाई गर्नु पर्यो, मल्टिप्लाई पछि एड गर्नु पर्यो र अन्तिममा मात्रै सबट्र्याक्टको काम गर्नुपर्ने रहेछ भन्ने बुझ्नुपर्छ है। अनि अर्को हेर्नुहोस् त, यहाँ माइनस प्लसमा जाउँ, प्लस इन्टु माइनस बराबर चाहिँ माइनस हुन्छ भन्ने सम्झिनु पर्यो, माइनस इन्टु प्लस पनि माइनस हुन्छ भन्ने सम्झिनु पर्यो भने माइनस इन्टु माइनस चाहिँ प्लस हुन्छ र प्लस इन्टु प्लस चाहिँ प्लसै हुन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। यति तिनवटा स्टेपहरू हामीले सम्झिनुपर्छ अनि हामीलाई सरल गर भन्ने हिसाब जुनसुकै सोधे पनि सजिलो लाग्ने गर्दछ। यही आधारमा अब हामी यो क्वेसनलाई हल गर्ने प्रयास गरौँ त भाइ बहिनीहरू, के हुन्छ होला? अब तपाईँहरूले बुझिसक्नुभयो, 2 - 15 सुरुमा गर्नुपर्ने रहेछ कि हो 15 डिभाइडेड 3 गर्नुपर्ने रहेछ। ल भन्नुहोस् त, हो कति सजिलो हेर्नुहोस् त यहाँ। अब सबभन्दा सुरुमा यो माइनस त लास्टमा गर्नुपर्छ भनेर भर्खर हामीले स्टेप पढेको, भनेपछि अब 3 डिभाइडेड 15 गर्नु पर्यो हो, 15लाई 3ले डिभाइड गर्नु पर्यो भनेपछि कति हुन्छ? 5 3 जा 15 हुन्छ हो कि होइन? यी हेर्नुहोस् त, यो 2 माइनस जस्ताको तस्तै, अनिखेरि 3 5 जा 3 5 जा 15 यसरी। अनि यो 3 5 जा 15 भन्न आएन भने पनि अब हामीले यसरी 3 राखेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यस्तो राखेर यहाँ 15 बनाउन पनि सकिन्छ है भाइ बहिनीहरू। यो चाहिँ अब हामीले जान्नुपर्छ नि, मल्टिप्लिकेसन टेबल चाहिँ जान्नु परेको हुन्छ है, टेबल चाहिँ कण्ठ बनाउनु पर्यो। जस्तै 3ले 15लाई डिभाइड गर भनेको हो नि त, 3 कति जा 15 भनेपछि 3 5 जा 15 हो नि त। अनि यहाँ 15 हुन्छ, अनि त्यसपछि घटाउँदाखेरि कति आउँछ, एक घटाउँदाखेरि के छ त भने केही पनि बाँकी छैन, इन्टु भनेपछि के भयो 5 भयो नि हो, यसरी 5 आएको। अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 2 माइनस 5, 2 माइनस 5 गर्दाखेरि माइनस घट्छ त, हो घट्न त घट्छ, तर माइनस साइन लिएर घट्छ भनेपछि -3 एन्सर हुन्छ होला त्यसको हो। हेर्नुहोस् त, -3 एन्सर। बुझ्नुभयो नि? यस किसिमले को हिसाब आयो भने यसरी गर्न सकिन्छ, बुझ्नुभयो? अनि लङ क्वेसनमा आउने के त भन्दाखेरि यस्ता साना साना स्टेपहरू जोडिएर चाहिँ लामो बनाएर दिने हो। अनि हामीले चाहिँ यो छोटा छोटो छोटो हिसाब गर्दै गर्दै गएर चाहिँ हल गर्नुपर्ने हुन्छ र अन्तिममा एन्सर निकाल्नुपर्ने हुन्छ, बुझ्नुभयो नि? यस्तै किसिमको क्वेसन अर्को हेरौँ है त। यहाँ हेर्नुहोस् त भाइ बहिनी, अब यहाँ चाहिँ मिड ब्राकेट भित्र -4 -3 अनि त्यसपछि स्मल ब्राकेटभित्र -3, त्यसपछि स्मल ब्राकेट र मिड ब्राकेटले क्लोज गरेको छ। अब हामीले के विचार गर्नु पर्यो त भन्दाखेरि अघिको हामीले स्टेप सम्झिनु पर्यो बदमासको, BODMAS हो। बी भित्रको पनि के त भन्दाखेरि यहाँ -3 छ, अब यो -3 भनेपछि यहाँ आइसकेको छ, यहाँ कुनै पनि हामीले हिसाब गर्नुपर्ने छैन यो -3 को। अब के को हिसाब गर्नु पर्यो त भन्दाखेरि अफको है, 3 अफ -3 गर्नु पर्यो। 3 अफ -3 पहिला सबभन्दा सुरुमा गर्नुपर्ने हुन्छ हो। त्यसको लागि पनि यो स्टेपहरू पहिला सम्झनको लागि हेर्नुहोस् त, स्टेपहरू यो सम्झिनुहोस् है। हो, यो अब यो अफको स्टेप आयो भनेको यो फर्स्ट स्टेप अफ, यो बी त फर्स्टमा भइहाल्यो है, बी पछि अफ आउँछ नि, हो अफ चाहियो। यहाँ ब्राकेटको काम गर्नुपर्छ सबभन्दा सुरुमा, त्यसपछि अफको काम गर्नुपर्ने हुन्छ। हो यो अफ चाहिँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ 3 अफ -3 छ। अब हामीले 3 अफ भनेको मल्टिप्लिकेसन, 3 इन्टु 3 भनेको 3 3 जा 9, अनि माइनस, अनि यो पनि माइनस साइन छ नि हेर्नुहोस् त, यो अब माइनस माइनसको पनि हेर्नुपर्छ है। यो माइनस माइनस चाहिँ माइनस इन्टु माइनस के हुन्छ, माइनस इन्टु माइनस चाहिँ यहाँ के हुन्छ, प्लस हुन्छ। भनेपछि हामीले साइन चाहिँ प्लस राख्नुपर्ने हुन्छ। भनेपछि यसको एन्सर के हुनसक्छ हेर्नुहोस् त, ए 4 अनि माइनस इन्टु माइनस यो प्लस, यो प्लस कसरी आयो भन्दाखेरि यो माइनस इन्टु माइनस गर्दाखेरि प्लस साइन हुन्छ, त्यसपछि 3, यो 3 अफ 3 गर्दाखेरि 3 मल्टिप्लाई 3 गर्दाखेरि 9 भएको है। अब हेर्नुहोस् त यो भनेको अब चाहिँ के गर भनेको 4 प्लस 9 गर भनेको 4 प्लस 9 बराबर कति हुन्छ, 13 हुन्छ। यसरी यसको स्टेप 13 आयो। बुझिरहनु भएको छ यो अफको नियम है भाइ बहिनी। अफ कसरी अफ भनेको के हो भन्ने कुरा जान्नु पऱ्यो नि त। अफ भनेको पनि मल्टिप्लाई नै रहेछ, हो कि होइन? ल यस्तै किसिमको अब एउटा सानो हिसाब गरौँ, त्यसपछि हामी अघि देखाएको लङ क्वेसनमा जानेछौँ है त। अब यहाँ हेर्नुहोस्, -52 डिभाइडेड 2 अनि मिड ब्राकेटभित्र 13 छ अनि ब्राकेट क्लोज छ बिग ब्राकेटले हो। त्यसको लागि पनि अब यो तिन किसिमका छन् स्टेपहरू, यो बदमास, त्यसपछि अफ, त्यसपछि यो प्लस माइनसको स्टेपहरू हामीले फलो गर्नु पर्यो। अब यहाँ हेर्दाखेरि के बुझिन्छ त भन्दाखेरि यहाँ माइनस छ, यहाँ डिभाइड छ, अनि 2 अफ 13 छ। भनेपछि अब सबभन्दा सुरुमा के आउँछ, अफै आउने भयो यसमा पनि हो। भनेपछि 2 अफ 13 गर्नु पर्यो। 2 अफ 13 गर्दाखेरि कति हुन्छ त, 2 अफ 13 भनेको 2 मल्टिप्लाई 13 भनेको हो नि त होइन। ल कति हुन्छ होला भन्नुहोस् त। हो हेर्नुहोस् त यहाँ -52, -52 पनि -52 डिभाइडेड 2 हो, यो भने अफ भने इन्टु हो नि त होइन, इन्टु भनेको मल्टिप्लाई हो भनेपछि 2 13 जा कति भयो, 26 भयो, हो कि होइन। अब अर्को स्टेप हेरौँ। अब यहाँ के गर्नु पर्यो त भन्दाखेरि नि 52 डिभाइडेड 26 छ अनि यहाँ माइनस चाहिँ हो, यो माइनस छ यो प्लस छ, माइनस प्लस माइनसै हुन्छ भनेपछि अब माइनस कतिमा एन्सरमा आउँछ हेर्नुहोस् त त्यहाँ, हो -2 भनेर आयो। बुझ्नुभयो नि भाइ बहिनीहरू, यसरी जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् अब हामी लङ क्वेसनमा आइपुग्यौँ। अब लङ क्वेसनमा यति लामो दिएको छ भनेर हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन, बुझ्नुभयो नि। अघिको छोटा छोटा स्टेपहरू जान्नुभएको छ नि, त्यो छोटा छोटा स्टेपहरूलाई फलो गर्दै हामी चाहिँ अगाडि बढ्ने हो।
अरूलाई त जस्ताको तस्तै सार्न पनि सकिन्छ यहाँ अवस्था हेरेर, बुझ्नुभयो नि। जस्तो यहाँ हेर्नुहोस्, अब यहाँ के दिएको छ भन्दाखेरि नि 48 डिभाइडेड 6 बिग ब्राकेटभित्र माइनस 52 डिभाइडेड 2 अनि मिड ब्राकेटभित्र माइनस के अरे 4 माइनस 3 अनि स्मल ब्राकेटभित्र 2 माइनस 15 डिभाइडेड 3 अनि स्मल ब्राकेट क्लोज। अनि त्यसपछि हेर्नुहोस् त यहाँ आएर चाहिँ मिड ब्राकेट र बिग ब्राकेटले पनि क्लोज गरेको छ। भनिसकेपछि अब हामीले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो, ब्राकेटको काम गर्नुपर्छ। ब्राकेटभित्रको पनि के त भन्दाखेरि स्मल ब्राकेट, त्यसपछि बिग के अरे मिड ब्राकेट अनि मात्रै लास्टमा बिग ब्राकेटको काम गर्नुपर्ने हुन्छ। भनेपछि अब यहाँ स्मल ब्राकेट कहाँ छ त हेर्नुहोस् त, 2 माइनस 15 डिभाइडेड 3 हेर्नुभयो भाइ बहिनी, यो 2 माइनस 15 डिभाइडेड 3 भन्ने छ नि यो हो, यसको काम गर्नुपर्छ। ल हेर्नुहोस्, त्यसको लागि पनि अब यो तिन किसिमको स्टेपहरू म तपाईँलाई पहिला सुरुमा देखाउँछु है। यो बदमासको स्टेप भयो, त्यसपछि यतापट्टि हेर्नुहोस् त ब्राकेटको स्टेप, अहिले हामी ब्राकेटको स्टेप गर्दैछौँ। भनेपछि अघिको थियो नि यसमा प्लस माइनसको स्टेप, हेर्नुहोस् त यहीँ माइनस, त्यसपछि अन्तिममा आयो प्लस इन्टु प्लस बराबर प्लसै हुन्छ भन्नेको नियम हो। अब यो ब्राकेटको नियमहरू जान्दाखेरि यहाँ हेर्नुहोस् त, फर्स्टमा के गर्नु पर्यो त भन्दा स्मल ब्राकेटको काम गर्नुपर्छ। स्मल ब्राकेट काम सिधाइसके पछाडि यदि छैन भनेपछि मिड ब्राकेटमा हेर्नु पर्यो, मिड ब्राकेट नै छैन भने बिग ब्राकेट हेर्नु पर्यो, बुझ्नुभयो नि। अब यहाँ स्मल ब्राकेट छ, हेर्नुहोस् त हिसाबमा 2 माइनस 15 डिभाइडेड 3 छ। भनेपछि अब के गर्नु पर्यो, अरू चाहिँ यहाँदेखि यहाँसम्म जस्ताको तस्तै सारिदिनु पर्यो है, केही गाह्रै छैन, ल जस्ताको तस्तै सारिदिने। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् इक्वल टु यो यहाँदेखि यहाँसम्म हेर्नुहोस् त 4 माइनस 3 सम्म यो माथिकैसम्म मिल्छ कि मिल्दैन, जस्ताको तस्तै सारिदिएको छ। हेर्नुहोस् त केही गाह्रो छ, सार्ने मात्रै काम हो जाने हो भने त। अब हामीले के गर्नु पर्यो, 2 माइनस 15 डिभाइडेड 3 अघि हामीले सबभन्दा सुरुमा गरेको छोटो छोटो एन्सर क्वेसनको एन्सर गरेको सम्झिनुहोस् त, यही दिएको थिएँ मैले, 2 माइनस 15 डिभाइडेड 3 दिएको थिएँ। त्यसमा हामीले के गरेका थियौँ, 2 माइनस जस्ता तस्तै राखेर 15 डिभाइडेड 3 गरेका थियो हो। हेर्नुहोस् त्यही गरेको यहाँ पनि 2लाई जस्ताको तस्तै अनि 15 डिभाइडेड 3 भने 5 3 जा 15 अनि फेरि माइनस प्लस माइनसको साइन यसरी आएको, बुझ्नुभयो नि। अघिको एन्सरमा कति आएको थियो, 2 माइनस 5 आएको थियो, भनेपछि माइनस 3 एन्सर आएको थियो नि, हो कि हो, त्यो स्टेप हो यो। अब सेकेन्ड स्टेप हेर्नुहोस्, सेकेन्ड स्टेप पनि कति सजिलो छ। अब सेकेन्ड स्टेप अब स्मल ब्राकेट यहाँ छ कि छैन हेर्नुहोस्, स्मल ब्राकेटै छ है अझै पनि, 2 माइनस 5 स्मल ब्राकेट बाँकी छ है, हो अझै पनि स्मल ब्राकेटको काम गर्नु पर्यो, अरू जस्ताको तस्तै सारिदिनुपर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, अहिले पनि हेर्नुहोस् त थर्ड सेकेन्ड स्टेपमा आइपुग्दा पनि हामीले यसलाई जस्ताको तस्तै सारेका छौँ है। मात्र यहाँ के गर्यो भन्दाखेरि स्मल ब्राकेटभित्र 2 माइनस 5 छ नि यो, हेर्नुहोस् त है 2 माइनस 5 हो, माइनस 3 मात्रै बनायो, अरू जस्ताको तस्तै सारिदियौँ। हेर्नुहोस् त केही गरेको छ छैन नि, हामीले खालि स्टेपको फलो मात्रै गरेका छौँ। हेर्नुहोस् है कति सजिलो छ हामीले जान्यो भने। अब फेरि अर्को स्टेप हेर्नुहोस्, अब यो स्मल ब्राकेटको काम पनि सिद्धो है, स्मल ब्राकेटभित्र माइनस 3 छ भनेपछि त्यसको एन्सर आइसक्यो भने अब हामीले मिड ब्राकेटलाई हेर्नुपर्छ। यो मिड ब्राकेटभित्र के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है 4 माइनस 3 अनि त्यसपछि स्मल ब्राकेटभित्र माइनस 3 अनि फेरि मिड ब्राकेट यहाँसम्म छ नि, हामीले यति काम गर्नु पर्यो। अब ल यति काम गर्नुपर्छ, हेर्नुहोस् है त। यो काम गर्दाखेरि के हुन्छ त भनेपछि 4 जस्ताको तस्तै अनि अफको काम गरेको छ, सबभन्दा सुरुमा अफको काम गर्नुपर्छ भनेको थियो नि, अफ 3 अफ माइनस 3 गर्नु परेको छ। हेर्नुहोस् त 3 अफ माइनस 3 गरेको छ यहाँ भनेको। अनि यो माइनस यो प्लस कसरी आयो त, यो प्लस कसरी आयो भन्दाखेरि नि जस्तै यो माइनस अनि माइनस 3 माइनस 3 माइनस 3 छ नि, माइनस इन्टु माइनस गरेर प्लस हुन्छ भनेर हामीले यहाँ तल हेर्नुहोस् त है, minus into minus equal to plus हुन्छ भनेर यहाँ भर्खर हेरेको थियौँ नि, त्यही भएर यो प्लस 9 आएको हो। 3 3 जा 9, यो 4को जस्ता तस्तै सारेको हो। हेर्नुहोस् यो पनि सिद्धियो। अब फेरि मिड ब्राकेट छ त यहाँ भने छ है, 4 प्लस 9को काम गर्नुपर्ने छ है, बुझ्नु भने 4 प्लस 9 पनि मिड ब्राकेटभित्रै छ नि त, भनेपछि अब अरू जस्ता तस्तै सारिदिने फेरि कति सजिलो छ हेर्नुहोस् त। ए अहिलेसम्म हामीले 4 स्टेप छ नि गऱ्यौँ नि, 4 स्टेपमा यहाँसम्म जस्ताको तस्तै सार्यौँ हेर्नुहोस् त है। अब 4 प्लस 9 गर्दाखेरि 13 भयो है, बुझ्नुभयो नि, 13 सिद्धियो। अब के को काम गर्नुपर्छ, अझै ब्राकेट छ त यहाँ भन्दाखेरि हेर्नुपर्छ। हेर्नुहोस् ब्राकेट छैन भने मात्रै अब अनि हामी डिभाइडमा अनि हो इन्टु माइनस प्लस केमा जाने हो त्यसमा जानुपर्छ। भनेपछि यसमा पनि अझै ब्राकेट छ है, बिग ब्राकेटको काम बाँकी छ अझै। अब यो बिग ब्राकेटभित्र हेर्नुहोस् त माइनस 52 डिभाइडेड 2 अनि स्मल ब्राकेट के अरे मिड ब्राकेटभित्र 13 छ, ब्राकेट क्लोज छ हो। भनेपछि अब यसभित्र पनि माइनस छ यहाँ, अनि यो डिभाइड छ अनि अफ छ। ए 2 अफ 13 छ कि छैन यहाँ हेर्नुहोस् त, 2 अफ 13 छ। भनेपछि अब त यो डिभाइडमा जानुभन्दा नि पहिला, माइनसमा जानुभन्दा नि पहिला चाहिँ अफको काम गर्नुपर्छ नि त। यहाँ हेर्नुहोस् त फर्स्टमै अफ छ नि त यहाँ हो, यो अफको काम गर्ने भनेको 2 मल्टिप्लाई 13 गर्नु पर्यो। अब त्यसको एन्सर आइहाल्छ हेर्नुहोस् त। ए यसो जस्ता तस्तै गरियो हो। त्यसपछि यो 2 मल्टिप्लाई 13 गर्दाखेरि 26 आयो। केही गरेको छ? छैन। हेर्नुहोस् अब फेरि हेर्नुहोस् ब्राकेट सिद्धियो कि सिद्धिएन भने छैन, यो अझै सिद्धिएको छैन। माइनस 52 डिभाइडेड 26ले बिग ब्राकेटको काम बाँकी रहेछ। भनेपछि अब चाहिँ हेर्नुहोस् त माइनसको काम फर्स्ट यो डिभाइड भनेको छ नि, अब के गर्नु पर्यो भन्दाखेरि यो माइनस अनि यो 26 भन्दा अगाडि केही साइन छैन भनेपछि यहाँ प्लस साइन हुन्छ है, त्यो सम्झिनुपर्छ। अनि माइनस प्लस माइनस हुन्छ। अब यसको एन्सर पनि अब केमा आउन सक्छ? माइनसमा आउन सक्छ। हेर्नुहोस् है त के हुन्छ त, हेर्नुहोस् त त्यसको 26 कति छ? 52। ल हेर्नुहोस् माइनस 2, 26 2 जा 52 हुन्छ, माइनस 2 आयो। यो माइनस कसरी आएको त? यो माइनस भन्नुहोस् त भाइ बहिनीहरू, किनभने हेर्नुहोस् त यहाँ 52 को अगाडि यहाँ माइनस छ अनि 26 को अगाडि केही साइन छैन भनेपछि प्लस हुन्छ, माइनस इन्टु प्लस के हुन्छ? माइनस हुन्छ। त्यस कारणले गर्दा यो माइनस आएको है। हेर्नुहोस् कति इजी तरिकाले हामीले स्टेप फलो गर्दैछौँ। अब के को काम बाँकी छ यहाँ हेर्नुहोस् भन्दाखेरि अब यो पुरैको काम बाँकी भयो। 48 डिभाइडेड 6 अफ माइनस 2 को काम बाँकी भयो भनेपछि अब सबभन्दा सुरुमा के को काम गर्नु पर्ला? यो पहिला 48 डिभाइडेड 6 गर्ने हो? होइन, होइन नि। किन होइन भन्दाखेरि यहाँ त अफ छ नि, 6 अफ 2 छ नि, हेर्नुहोस् त्यहाँ यो बिग ब्राकेटभित्र छ कि छैन, 6 बिग ब्राकेटभित्र माइनस 2 छ नि, 6 अफ माइनस 2 गर्ने भाइ बहिनीहरू, बुझ्नुभयो नि? हो, त्यसो झुकिन्छौँ हामी, अनि मात्र लास्टमा डिभाइड गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् 48 डिभाइडेड 6 2 जा 12, यो माइनसको माइनस है, 6 माइनस 6 इन्टु माइनस 2 गर्दाखेरि 6 2 जा माइनस 12 हुन्छ। यसरी अब आयो यहाँ हेर्नुहोस् है, अब आयो मुख्य काम। यहाँ माइनस छ 12 को अगाडि या 48 को अगाडि केही साइन छैन भने के साइन हुन्छ भनेको? हो, प्लस साइन हुन्छ। अब प्लस माइनस के हुन्छ? माइनस हुन्छ। भनेपछि यसको एन्सर पनि अब माइनसमै आउने चान्स देखियो, किनभने माइनस प्लस माइनस त माइनस हुन्छ। भनेपछि 12 डिभाइडेड 48 गर्दाखेरि कति हुन्छ ल भन्नुहोस्? 4, 12 4 जा 48। यो माइनस कसरी आयो त? माइनस 4 कसरी आयो भन्दाखेरि यो 48 को अगाडिको प्लस र 12 को अगाडिको माइनस हामीले चाहिँ के गर्दा मल्टिप्लिकेसन गर्दाखेरि प्लस इन्टु माइनस माइनस हुने कारणले गर्दाखेरि चाहिँ माइनस भएको। अनि 12ले 48लाई डिभाइड गर्दाखेरि 4 एन्सर आयो। यसरी 4 एन्सर हुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू कति सजिलो छ नि, बुझ्नुभयो नि भाइ बहिनीहरू? हामीले के बुझ्नुपर्ने रहेछ? यो तिन किसिमका स्टेप, बदमासको स्टेप, ब्राकेटको स्टेप र प्लस माइनसको स्टेप जानियो भने हामीलाई सिम्प्लिफाई एकदम सजिलो लाग्छ। सरल गर भनेको छ नि, हेर्नुहोस् त सरल गरेर छुट्याउन सक्छौँ। भिडियो कस्तो लाग्यो त भाइ बहिनीहरू? यदि राम्रो लाग्यो भने एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है भाइ बहिनीहरू। भन्दै आजलाई यति।